जसले जे भने पनि राजाको वक्तव्यले जुन तरङ्ग ल्याएको छ, न बाबुरामको वक्तव्यले पनि त्यो तरङ्ग ल्याएको छैन र अरू नेताहरूको तरङ्ग प्रचण्डकै भनाइले पनि त्यो तरङ्ग चाहिँ ल्याएको छैन, देशमा तरङ्ग ल्याएको छ। अब यो तरङ्ग पछाडि निर्णायक भनेको त जनतै हो। ढिलो छिटो नेताहरू बढारिएर सडक तात्ने स्थिति अगाडि आउन सक्छ। त्यो सडक तातेपछि नेताहरू बढाउन सक्छन् र त्यतिखेर सेना निर्णायक हुन्छ। अब सेनाले त्यतिखेर राज्य बोक्छु भन्छ कि सेनाले गणतन्त्र नै बोकेर गणतन्त्रमा सुधार गर्छु भन्छ, त्यहाँ त्यो टुङ्गोमा पुग्न सक्छ। यदि सडकमा जनता आयो भने बाबुरामले बोलेर पनि केही हुँदैन, अनि सडकमा जनता आएनन् भने राजाले बोलेर पनि केही हुँदैन।
होइन, जनता आउलान् त ज्ञानेन्द्रको अब अपिल गरे भने आउलान्, आह्वान गर्दा आउलान्।
अब अपिल त हुने गरिसके। अब ढिलो छिटो किन देशव्यापी रूपको जुन रियाक्सन हो, अब अहिले बौद्धिक तरङ्गमा आएको छ। भोलि साँच्चैकै स्थिति आउँदा सेना राजाको पक्षमा जाने हो कि राजाको विपक्षमा जाने हो, म चाहिँ अहिले अफिसियल बारेमा त्यसबारेमा उसले कुनै टिप्पणी गरेको छैन। तर सेना सजग भएको छ। म चाहिँ सेना सजग हुनुको मतलब पनि नेताहरूले पनि सोच्नुपर्ने हो कि सेना सजग भयो, सेना चाहिँ सधैँ हाम्रै पछाडि बुट बजाएर मात्रै बसिरहन्छ भन्ने कुरो नठाने हुन्थ्यो। राजतन्त्र नै चाहियो नभने पनि सुधारको निम्ति पनि सडक त तात्ने स्थिति त अनिवार्य छ के। यो चाहिँ अब गणतन्त्रै फाल्छ कि फाल्दैन, जान्छ कि जाँदैन एउटा कुरो, तर अहिलेको यो संविधानमा सुधार गरेर यो करप्सन र यो गरिबी हटाउने खालकोमा चाहिँ लिडरसिप ल्याउने ठाउँमा त सडकमा आउनै पर्ने जस्तो। दलहरू राप्रपा बाहेक सबै दलहरू गणतन्त्रकै पक्षमा छन्, चाहिँ त्यसमा कुनै शङ्का छैन। र अहिलेसम्म नागरिक राजा भइसकेपछि बोलेका सन्देशहरू मध्येमा सबभन्दा उच्च स्तरको अथवा सबभन्दा कडा स्तरको वक्तव्य अगाडि आएको छ। यो गणतन्त्र कालमा भएका गतिविधिको चित्रण मात्रै गरेन, त्यसले राष्ट्रलाई ठुलो सङ्कटमा पार्यो। राष्ट्र सङ्कटमा छ र यो सङ्कटबाट राष्ट्र बचाउन मेरो नेतृत्वमा अगाडि आउनुहोस् र राष्ट्र बचाउनु पर्ने अवस्था आएको छ भन्ने कुरोलाई राजाले प्रष्ट रूपमा आफ्नो भाषामा राखेका छन्। मैले त्यसको परिणाम चाहिँ देखाएको के हो भने राजाले अब यो वक्तव्य गर्दा यसको आशय यस्तो हो भनेर भन्न बताउन सक्ने
भन्नाले उनी अब तयारीका साथ नै बोलेका होलान्, एकदमले तयारी नै।
यसमा केही देखिँदैन कि राजाको तयारी पनि अब जति राजावादी भनिएका शक्तिहरूमा पनि राजाले बोलेपछि उमङ्गित हुने त उनीहरूको चरित्रै हो।
होइन, राप्रपाले त त्यसको अपनत्व लिन्छौँ भनेर आन्दोलन कार्यक्रमहरू घोषणा गरिसक्यो
चाहिँ गर्यो। अब राप्रपाले नै भनेकै भरमा कति मास अगाडि आउने हो, मान्छे त्यो आफ्नो ठाउँमा छ। अब त्यसमा राजनीतिक विश्लेषणको बारेमा भन्ने हो भने मधुर र शिष्ट भाषामा विश्लेषण अगाडि राखिया छ र देश सङ्कटमा छ।